सबैलाई नमस्कार। अहिले चाहिँ हामी यो कोसी ब्यारेज आइपुगेका छौँ। यहाँ चाहिँ 56 ढोका छन् र यो 56 ढोकामा बर्खाको बेला चाहिँ जहिले पनि इन्डियाले यो खोलिदिएन भनेदेखि हाम्रो नेपाल डुबानमा पर्छ। त्यो भएको कारणले गर्दा जहिले पनि बर्खामा यहाँको चिन्ताको विषय बनेको छ र यो बनेको पनि 100 वर्ष पुगिसकेको छ। यो पहिला धेरै अग्लो थियो, अहिले पुरिँदै पुरिँदै आएको भन्ने पनि कुरा सुन्नमा आइएको छ। र यहाँको स्थानीय हाम्रो दाईसँग यहाँ कुरा गर्न गइरहेको छ। नमस्कार दाजु,
ल ल नमस्कार दाजु।
हजुरको शुभ नाम?
हजुर, हेमनारायण मला।
हेमनारायण मल्लाह।
मला हेमनारायण।
अनि तपाईँ के गर्नुहुन्छ?
माछा मार्छ खोलामा, यता बस्छ मान्छे, यता बाहिरबाट फान्छ भने हामीहरूको निकाल्छ।
निकाल्छ पनि?
हो, निकाल्छ नि।
कतिजना निकाल्यो तपाईँले अहिलेसम्म?
हामी त कम से 30-40 जनाको म निकालेको छ,
30-40 जनालाई तपाईँले जिउँदै निकाल्नु भयो।
जिन्दै निकालेको छ। अँ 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 हामी के गर्छ अनि कोही मान्छेलाई 1000 5000 दिन्छ, कोही 10,000 आफै दिन्छ नि त मेरो।
ए ल, साह्रै राम्रो काम गर्नुहुँदो रहेछ। आफै दिन्छ।
दिन्छ नि त आफै।
ए अनि यो पहिला यो कोसी ब्यारेज यो कति अग्लो थियो, अहिले त यो होचो भइसकेको छ।
यो तल यो उच्चो भएको छैन, यो पहिले धेरै खाडा थियो, तर अहिले तल भएको छ। अब बर्खामा यो बर्खा हुन्छ भने माथि पहाड त्यहाँ हुन्छ भने यो पुल छ नि, यो माथिबाट जान्छ नि त, माथिबाट पानी जान्छ नि त, माथिबाट पानी जान्छ।
माथि पहाड, माथिबाट पानी जान्छ। यो वर्ष पनि माथिबाट गयो पानी
जान्छ। गयो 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 यो वर्ष 2 साल भयो।
गयो। यो पुल होचो न, यो सप्तकोशी माथि भयो होइन त?
गयो गयो। हो, सप्तकोशी अनि माथि भयो, यो पुल अलिकति निचा भयो, तब त कारण यो पुलमा चढ्छ नि त, यो त पुलमा हो, पुलमा चढ्छ।
तपाईँ नेपाली नै हो?
नेपाली हो, हामी नेपाली हो।
ए अनि यो त कहिले के गर्छ भने इन्डियाले चाहिँ नखोलिदिएर धेरै डुबानमा पनि पर्छ भन्छ। यो यहाँको खोल्ने अधिकार, बन्द गर्ने अधिकार कसको?
यो भारतको छ नि त यो।
भारतको छ।
हो,
हाम्रो नेपालमा उहिले आएर उसैले चलाउँछ।
चलाउँछ, भारतलाई चलाउँछ यो।
ए भारतले चलाउँछ, नेपालीले खोल्छु भनेर पाउँदैन।
हो, पाउँदैन पाउँदैन
ए ए अनि यहाँ मान्छे किन हाम फाल्न आउँछ?
पाउँदैन। हो,
यहाँ मान्छे मर्नलाई आउँछ?
धेरै मान्छे मर्न आउँछ, कतिजना त हामी देख्दैन भने त यो त मर्छ नि त, मर्छ।
मर्छ है। ए
हामी देख्छ भने त हामी निकाल्छ।
निकाल्छ।
हामी निकाल, माझी हो, माझी हो म।
माझी हो। ए माछा नि मार्नुहुन्छ?
माछा मार्छ यता कोसीबाट।
अनि माछा कतिको माछा छ त यहाँ? यहाँ डल्फिन पनि छ भन्छ हो?
अनि हामी डल्फिन छ, हो डल्फिन छ त, डल्फिन त छ, तर के हुन्छ मान्छे आउँदै दिँदैन, यो जाल फाँस यता तल लगाउँछ, डल्फिन आउँदैन।
ए आउँदैन? कसले?
हामीहरूको त धेरै दुःख छ नि त यो त। हो, जाल नै यता नै लगाउँछ भने डल्फिन धेरै आउँछ नि त यो।
डल्फिन चाहिँ
माछा पनि आउँछ, डल्फिन
इन्डियाबाट आउने डल्फिन, इन्डियाबाट आउने, इन्डियापट्टिबाट।
आउनु इन्डियाबाट डल्फिन आउँछ, इन्डियाबाट सबै डल्फिन इन्डियाबाट।
ए गोही छ कि छैन? गोही
गोही छैन, माथि छ गोही, गोही माथि।
गोही चाहिँ माथि नेपालमा।
मिरिक वन पर्छ त्यो, मिरिक वनमा।
ए ए
हामीहरूको पास दिन्छ सरकारले, उता कुसातिर पास दिन्छ, अनि माछा मार्नु पाउँछ सालभर माछा मार्नु।
तपाईँलाई सरकारले भत्ता पनि दिन्छ?
भत्ता दिँदैन, माछ मार्नुको पास दिन्छ, पास दिन्छ अनि खान्छ, माछा मारेर म खान्छ।
ए माछा मार्नुको पास। ए तपाईँ माछा खानुहुन्छ
कमाएर त्यसै हामीहरूको हो।
अनि बेच्नु पनि हुन्छ?
बेच्छ नि तब तब अनि चामल हुन्छ, चामल आउँछ, सबै कुरो बिहा शादी सबै हुन्छ।
ए यो खोलामा माछा मारेर आफ्नो जीविका चलाउने कति हुनुहुन्छ?
अनि ठेकान छैन, कहिले 500 हुन्छ, कहिले हजारौँ हुन्छ, कहिले पनि 5,000 हुन्छ।
ए हुन्छ। ए
हो त त्यस्तो खालको हुन्छ, कहिले 500 रुपियाँ हुन्छ।
हुन्छ।
त्यस्तो हुन्छ नि यो कपाल पक्का कपालको खेला सधैँ त्यस्तो हुँदैन त।
तपाईँको बच्चा कतिजना छ?
5 जना छ मेरो।
5 जना छ। अब यो अब भविष्यमा यो त अब धसिसक्यो, यो त तल धसिसक्यो। अब यो यदि यो पुलै लग्यो, पुलै भएन भने के हुन्छ?
अब यता पुला छैन भने त हामी त माथि छ, म टार्छु उताबाट।
तपाईँको घर कहाँनिर हो? यता गहिरोमा?
होइन होइन, यो मेरो घर सप्तरी कञ्चनपुर पर्छ, जगतपुर पञ्चायतको मान्छे म, जगतपुर जगतपुर घर मेरो जगतपुर जनकटा पर्छ नि त, जगतपुर जनकटा।
ए जगतपुरको तपाईँ। ए अनि यो चुनावमा के भन्छन्? चुनाव अहिले चुनाव आयो भन्छ नि, के भन्छ तपाईँकोतिर?
उता अब चुनाव हुन्छ भने यो चुनावमा अब के मान्छे राम्रो छ होइन, त्यसैको म भोट दिन्छु। हो
के मासु भात जसले खुवाउँछ त्यसैलाई दिने?
हो, अब जसले खसी मासु खान्छ भने त्यसैको म भोट दिन्छ, पैसा त लिँदैन। हो त हामी किन लिन्छ, मेरो देख्नु न।
पैसा
अनि कस्तो हामी त गरिब मान्छे त गरिब मान्छेको देख्नु के के छ भने दुःख छ कि सुख छ होइन देख्नु।
तपाईँहरूलाई विकासको कुरा भएन, तपाईँहरूलाई पेटभरि भात खान दिनु पर्यो।
हो, पेटभरि भात दिनु पर्यो।
भात दियो, जसले पेटभरि भात दियो त्यसलाई भोट दियो।
जसले भात पेट भात दिन्छ त्यसले भोट म दिन्छु नि त। हो त्यस्तो हो हो।
ए त्यस्तो है। अनि अहिले कुन कुन पार्टीहरू छन् त यहाँ? पार्टीहरू कुन कसले भोट माग्न आयो तपाईँलाई के भन्छ?
अहिले मागेको छैन भोट। अनि प्रचार हुन्छ, कहिले बालन शाहको हुन्छ होइन, कहिले काङ्ग्रेसको हुन्छ।
बालेन शाह कस्तो लाग्छ? बालेन शाह योपालि भोट बालेन शाहलाई दिने हो?
हो त अब सबै मान्छे भन्छ त्यो हेरौँ त बालन शाह कस्तो यो देशको गर्छ भने नि म हेरौँ, त्यस्तोलाई भन्छ।
तर गरिबलाई भोट र विकासको कुरा भन्दा पनि एक पेट भातको कुरा छ होइन त?
हो हो, भातको कुरा हो, भात जसले भात
जसले भात खुवाउन छ, जसले एक महिना दुई महिना भात खुवाउँछ त्यसलाई दिने भोट।
जे एक महिना दुई महिना जसले खियाउँछ भने त्यसकै भोट दिन्छ नि। हो हो त्यस्तो हो।
ए है। ल हेर्नुहोस्, हाम्रो नेपाली देखिहाल्नुभयो हामी कति गरिब छौँ र कति निम्न छौँ, हाम्रो चेतना कुन छ। गरिबको पेटमा पेट, गरिबलाई विकासको कुरा होइन, गरिबलाई पेटको भोक मार्ने कुरा छ। हामी यसैले नै नजरअन्दाज गर्न सक्छौँ कि तराई बेल्टमा गरिब वर्गहरू जो एक पेट पाल्नकै लागि बहुत सङ्घर्ष गर्नु परिरहेको छ, यो अवस्था उहाँको सुनेको कारणले गर्दा। ल दाजु, अब हामीसँग धेरै पैसा त छैन है, यो 200 रुपियाँ चामल किनेर खानु ल है, जाँड रक्सी नखाइदिनु ल।
ल ल ल ल, हामी खाँदैन, जाँड रक्सी म खाँदैन त, फेरि त खाँदैन त।
खाँदैन?
यति पानीमा डुब्छ, हामी कहाँ सक्छ त, सक्दैन त। मान्छे कहाँ निकाल्नु त, 5जना डुब्छ भने एक्लै म सबैको छाक्छ
कहिलेकाहीँ त जाडो भएको बेला बेलुका खान्छ होला।
होइन। मलाई हामी छोडेको छ, रक्सी म खाँदैन त।
ए छोडेको छ? ए ए
कहिले कहिले बियर हुन्छ भने सानो खुकुरी बियर हुन्छ न, त्यस्तो हामी खान्छ, 200 रुपियाँ लिन्छ। हो उसलाई कहिले कहिले म खान्छ।
ए ल यसको चाहिँ चामल किन्नु ल।
ल ल, यसको चामल खान्छ नि त हामी त।
ल ल नमस्कार।
ल
केही भन्नु छ?
भनेको राम्रो अहिले भयो। अनि के पनि भन्नु छैन अहिले। अब एउटा के भन्छ भने यो यता पुलको यो तल छ नि, पुलको तल यसमा जाल लगाउनु पाउँदैन।
ल ल। पाउँदैन।
यो डल्फिनको हेर्छ भने देश देशको मान्छे यता आउँछ, डल्फिन हेर्छ, हजार हजार आफै आउँछ, 2-2 हजार 5-5 हजार आउनु सक्छ। समुद्रमा धेरै छ, यता जाल लाग्छ भने धेरै डल्फिन मर्छ नि त। जब डल्फिन मर्छ भने
डल्फिन कसले जाल हालेको, कसले, नेपालीले कि बाहिरको मान्छेले?
बाहिरको मान्छे आउँछ, भारतबाट आउँछ,
नेपालमा आएर जाल हाल्छ?
नेपालमा आएर जाल हान्छ, त्यस्तो खालको छ। सबै जालको बन्द पहिला गर्नु, डल्फिन एक साल बन्द गर्छ भने डल्फिन धेरै आउँछ।
धेरै आउँछ।
एकदम फोटो खिच्नु राम्रो राम्रो जस्तो हो।
राम्रो।
मेरो त अब माझी छ, हाम्रो त धेरै दुःख लाग्छ। अब मर्छ भने डल्फिनलाई फाल्छ उता, हामी माझी छ माछ मार्छ होइन, माझी छ माछ मार्छ, हेर्छ मरेको छ डल्फिन देखेको छ, त्यस्तो म गोर लाग्छ। हे भगवान्, यो त लक्ष्मी हो, यो त लक्ष्मी हो, कसरी किन मारेको हो? धेरै मजा आउँछ क्या।
डल्फिन यस्तो हुन्छ, मान्छे छ, मान्छे डल्फिन कस्तो एकदम राम्रो मान्छे छ।
मान्छे छ।
जस्तो मान्छेको स्थान हुन्छ न त्यस्तै स्थान हो, त्यस्तो हुन्छ डल्फिन। हेर्छ भने नि छक्क पर्छ यस्तो हो।
है।
मान्छेको
मान्छे यहाँ डुब्न लाग्यो भने त्यसले बचाउँछ,
हामी बचाउँछ, जब डुब्छ भने हामी बचाउँछ।
डल्फिनले नै बचाउँछ भन्छ नि डल्फिन।
डल्फिन पनि बचाउँछ, डल्फिन उसलाई बचाउँछ।
ल दाजु है, नमस्कार।
ल।